आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आगामी दार्जिलिङ नगरपालिका चुनावको निम्ति मार्क्सवादी कम्युनिस्ट पार्टीले उम्मेद्वारहरूको नाम घोषणा गरेको छ, जहाँ मुख्य रूपमा माकपा वरिष्ठ नेता समन पाठक लगायत अन्य नेताहरूको उपस्थिति रहेको थियो। यसै क्रममा पत्रकारहरूसँग कुरा गर्दै समन पाठकले 17 फरवरी तृणमूलका वरिष्ठ नेता गौतम देवले 12 विकास बोर्डहरूसँग बसेको बैठकको टिप्पणी गर्दै उक्त बैठकमा गौतम देवले विकास बोर्डहरूसित भोट माग्नु चुनाव आचरण संहिता विपरीत भएको बताउँदै टीएमसी प्रार्थीहरूलाई सघाउँछौ भन्ने विकास बोर्डहरूलाई सोकस हुनुपर्ने माग उठाएका छन्।
शुभेच्छा। अहिले चुनावको माहौल छ। चुनावमा उठ्ने प्रत्येक उम्मेदवारहरूलाई हामी शुभेच्छा जनाउँछौँ पार्टीबाट। यस चुनावमा हामी हाम्रो पार्टीको दुईजना सोझो प्रतिद्वन्द्वीको हिसाबमा सोझो रूपमा उतारेका छौँ। 17 नम्बर वार्ड र 31 नम्बर वार्डमा दुईवटा क्यान्डिडेट छ। हाम्रो 31बाट हुनुहुन्छ दीपक तामाङ है, हाम्रो 17बाट हुनुहुन्छ कुमार तामाङ, डाइरेक्ट हाम्रो सिम्बलमा पार्टी छ। र यो चुनावलाई हामी बडा सिरियसली हेर्ने चेष्टा गरेका छौँ। यो सिरियसली किनभने अब दार्जिलिङ म्युनिसिपालिटी एउटा हेरिटेज हो र हेरिटेज छ, यत्रो एउटा यसले एउटा गर्व बोकेको छ। यो गौरवमय इतिहास बोकेकोले गर्दाखेरि यहाँको प्रतिद्वन्द्विता हाम्रो लागि पनि एउटा ठुलो माने राख्छ। हामी सबभन्दा बेसी यसपालि निर्वाचन भने चुनावमा गणतन्त्रको पक्षमा उभिने, मान्छेको बेसिक निड्सहरूमाथि फोकस गर्ने, राजनीति चाहिँ खालि सत्ताकै लागि राजनीति कि राजनीति चाहिँ भोइसको लागि, रेज the voice the माने common people, raise the voice of common people हामीले गरेका छौँ होइन। सबै राजनीतिक दलहरूले जहाँ जसरी गरे पनि अहिलेसम्मको स्थितिमा खासै स्थानीय स्तरमा त्यस्तो केही परिवर्तन गर्नु सकेन र हामी बेसिक जनताको समस्याहरूलाई हाइलाइट गर्ने, हामी त्यो जग्गामा उभिएर हाम्रो पार्टीको मूल योपालिको उद्देश्य हामी त्यो छौँ।
बाट दीपक तामाङ बोल्दैछु। अनि मेरो उद्देश्य चाहिँ के छ भने भोटे बस्तीको जति पनि 31 वार्डहरूमा जति पनि छ त्यहाँको समस्याहरू, त्यहाँको बाटो, त्यहाँको पानी, त्यहाँको झोडा नाला एकदमै स्थिति त्यसको खराब छ। त्यही उद्देश्य लिएर उठेको छु म। र हाम्रो जति पनि पहिला क्यान्डिडेटहरू उठाउनु भयो होइन, उहाँहरू हुनुहुन्छ कोही के अरे सरदारी काम गर्ने अनि पैसा रुपियाँ भएको मानिसहरू हुनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले भोट दियौँ, भोट गऱ्यौँ, उहाँहरूले अहिलेसम्म केही गर्नु सक्नु भएन। यस कारणले गर्दाखेरि सबै पैसा रुपियाँको लागि व्यवस्था यो जति पनि उयोहरू हाम्रो गरिब गुरुबाहरू छ है, हाम्रो गरिब गुरुबाहरूको लागि चाहिँ आज म खडा भएर यहाँ व्यवस्था मिलाउने चेष्टा गर्दैछु। र ठुलो मान्छेहरूको निम्ति जति पनि उठ्छ उहाँहरूलाई चाहिँ हामी भन्नु सक्दैनौँ, कतिवटा कुरो गर्नु सक्दैनौँ भन्नुहुन्छ। र मैले चाहिँ यही कुराहरू सोचेर ल्याएर चाहिँ तपाईँको के भने हामी गरिबको लागि को बोलिदिने, कसले गरिदिने।
कुनै उयो छैन, कसैले टिपानटिप दिने मेरोमा कुनै उयो भिजन पनि छैन, कसैमाथि टिपानटिप गर्ने मेरोमा त्यो टाइम पनि छैन। तर यो एउटा नेपालीमा यो एउटा उखान छ, जति पनि हामी गऱ्यौँ, जुन समयमा गऱ्यौँ, बाजे बराजुदेखि नै हामी चाहिँ के प्रथामा गयौँ भने अहिले सबैले गरेको 2000 तपाईँको 86देखि खट्यो, 86देखि पनि 20 वर्ष हाम्रो उमेर गमाइदियो, यो पालि पनि 15 वर्ष उमेर गमाइदियो हेर्नुहोस्। अन्त यो चाहिँ आज म यो जग्गामा आएर म उभिँदाखेरि चाहिँ के देख्दैछु भने तपाईँको अब पोलिङ घाटको हेर्नुहोस् अवस्था त्यस्तै छ, पल्युसन अब कस्तो भएर जान्छ। त्यो गाउँमा म बस्दैछु 17 नम्बर वार्ड मङ्गलपुरीमा, किनभने त्यो जग्गाको अहिलेसम्म कुनै तपाईँहरू गएर यसो भेरिफाई गरिदिनुहोस्।
कस्तो कस्तो किसिमले कति पनि अब कति कति करोडौँको त्यहाँ बजेट अब उयो गरेर गर्नुभयो र पनि अहिले हेर्नुहोस् न त्यहाँ पोल्युसनको ठिक गरेको छ, न पोलिङ घाटको गरेको छ, न त्यहाँदेखि डम्पिङ ग्राउन्डको गरेको छ, न हाई स्कुलमा हेर्नुहोस् कति कुन दिन त्यो हावा घर झरेर कतिजना त्यहाँ एक्सिडेन्ट हुन्छ त्यो पनि हेर्नु भएको छैन। जति पनि त्यहाँको भोक्ताभोगी चाहिँ हामी भयौँ, किनभने हामी घाँस काटेर त्यही जग्गामा 20-22वटा गाई पालेर खान्थ्यौँ पहिला। अहिले किनभने त्यो समय पनि अब हराउँदै गयो मान्छेमा। अन्त विशेष गरी अहिले तपाईँको बायोग्यासको गरेको छ त्यो पनि हेर्नुहोस्, अब तपाईँहरूको त्यो पनि एकदम खत्तम भएर जाँदैछ।
दार्जिलिङ नगरपालिकाको चुनावी प्रचार प्रसार क्रम तीव्र गतिमा भइरहेको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले वार्ड नम्बर 27 मा घर दैलो कार्यक्रम सम्पन्न गरेका छन्। तिनले पार्टीको चुनावी उद्देश्यबारे प्रकाश पार्दै हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउन अमर लामालाई नगरपालिका अध्यक्षको रूपमा एकपटक मौका दिनको निम्ति अपिल गरेका छन्।
अब अहिले चुनावको माहौल छ। हामीले 32वटै वार्डमा हाम्रो क्याम्पेन दिनदिनै चलिरहेको छ। अनि मैले पनि जति सक्दो सबै वार्डवासीको नजदिकमा पुगेर यो दार्जिलिङलाई कसरी राम्रो दार्जिलिङ बनाउने भनेर उहाँहरूसँग विचार आदान प्रदान गर्दैछु। अनि यो पालिको भोट चाहिँ अब हामीले हेर्दाखेरि यो परिवर्तनको भोट हो, जुन एउटा दार्जिलिङमा डेमोक्रेसी 86देखिको अहिलेसम्म भोटमा यो पालिको भोट एउटा भिन्दै प्रकारको भोट छ। एउटा क्यान्डिडेटले अर्को क्यान्डिडेट अङ्कामाल गरिरहेको छ, कुनै झैझगडा छैन, कुनै त्यस्तो काहीँ हामीले केही इन्सिडेन्ट सुनेको छैनौँ। एकअर्काको प्रेम भाव बढेर गएको छ। हो, पोलिटिक्स हो, अपोजिसन हुन्छ, तर यसलाई सस्टेन गर्नेको भोट हो। जुन एउटा इन्भाइरोमेन्ट हामीले रेडी गर्दैछौँ, हेर्नुहोस्, यो पहाडको लागि एउटा इन्भाइरोमेन्ट रेडी गर्दैछौँ, दार्जिलिङको लागि एउटा इन्भाइरोमेन्ट रेडी गर्दैछौँ। हेर्नुहोस्, विकास डेभलपमेन्ट यो प्रक्रिया हो, यो समयले बिस्तारै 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 हुँदै गर्छ, यसको प्लानिङ गरेर गर्नुपर्छ। तर मेन सबैभन्दा ठुलो कुरो चाहिँ इन्भाइरोमेन्ट। अब दार्जिलिङको जुन एउटा इन्भाइरोमेन्ट डेभलप भएको छ, तर यसलाई सस्टेन गर्नेको भोट हो। जुन एउटा दार्जिलिङ स्ट्राइक फ्री, पहिला त हाम्रो तपाईँहरूलाई थाहा छ दार्जिलिङमा सानो सानो कुरामा स्ट्राइक गर्ने एउटा मेन्टालिटी डेभलप भइसकेको थियो। अहिले दार्जिलिङ कमसेकम शान्ति छाएको छ, स्ट्राइक फ्री जोन भएको छ र यसलाई यथावत राख्ने भोट हो। हेर्नुहोस्, यो एउटा कन्स्ट्रक्टिभ पोलिटिक्स।
सुकेपोखरी क्षेत्रमा हिल तृणमूल कंग्रेसको एक जनसमर्थन कार्यक्रम सम्पन्न भएको छ। नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा नागरी धजे 16 नम्बर समष्टिबाट 40 परिवारहरूले अन्य पार्टीहरूको त्याग गर्दै हिल तृणमूलमा सामेल भएका छन्। टीएमसी नागरी फार्म शाखा सभापति सुभाष सुन्दासको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा सुकेपोखरी खण्ड अध्यक्ष एसके राई, समष्टि अध्यक्ष डीके थापा, सचिव सागर दियाली लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
अनि सुकिया ब्लक अधीनस्थ हामी नागरिक समष्टिको पक्षबाट हामी विशेष गरेर दर्शकहरूलाई के भन्न चाहन्छौँ भने आज हामीले जुन चाहिँ एउटा नागरिक फार्म शाखाको आयोजनामा तृणमूल काङ्ग्रेसको आयोजनामा एउटा समर्थन कार्य सम्पन्न गरियो, जसमा जम्मा नागरी धजिया समष्टि अधीनस्थ मङ्गलजुङ क्षेत्र अनि नागरी फार्मबाट जम्मा 40 घरले 40 परिवारले आजदेखि पूर्ण रूपले तृणमूल काङ्ग्रेसलाई एउटा सहायता गरेको छ र समावेश भएको छ। उहाँले सुकिया ब्लक समितिका अध्यक्ष श्रीमान एस राईज्यूको बाहुलीबाट एउटा दलीय झन्डा पनि उहाँले थामेका छन् र आगामी दिनमा उहाँहरूलाई हामी पूर्ण रूपले यस क्षेत्रमा उहाँहरूलाई एउटा समावेश गरेर पार्टीको जुनै पनि कुनै पनि क्रियाकलापमा उहाँहरूलाई हामी एउटा समावेश गर्नेछौँ। सँगसँगै हामी एउटा कुरा हामी समष्टिको पक्षबाट भन्न चाहन्छौँ, केही हिजो आज मात्र मङ्गलजुङ क्षेत्रमा एउटा मङ्गलजुङ इन्दिरा ओझा हायर सेकेन्डरी स्कुलमा टीएमसी पार्टीको पक्षबाट त्यहाँनिर नानीहरूको निम्ति जुन चाहिँ एउटा मिड डे मिल आउँछ, अनि त्यो मिड डे मिल नानीहरूलाई पाउनको निम्ति खानको निम्ति धेरै असुविधा भएको थियो। त्यसको निम्ति त्यहाँनिर एउटा डाइनिङ हलको पनि आज हामीले शिलान्यास गऱ्यौँ र भोलिको दिनमा भोलिदेखि हाम्रा पार्टीका सदस्यहरूले, पार्टीका कार्यकर्ता भाइहरूले भोलिदेखि सुचारू रूपले त्यसलाई एउटा डाइनिङ हललाई एउटा कार्यान्वयन सुरु गर्नेछ।
नारीहरूले निशुल्क रूपमा प्याड पाउनुपर्छ भन्ने माग लिएर हेल्पिङ ह्यान्ड सामाजिक संस्थाद्वारा सुरु गरिएको अभियान अन्तर्गत आज लोवर सन्तोकमा सेनेटरी प्याड वितरण गरिएको छ। क्षेत्रका लगभग 50 जना नारीहरूलाई प्याडको प्रयोगबारे अवगत गराउँदै प्याड वितरण गरिएको जानकारी अध्यक्ष दीपिका छेत्रीले दिएकी छिन्।
आज हामीले लोवर सन्तुकको 50जना नारीहरूलाई निःशुल्क प्याड वितरण गरेका छौँ। यो चाहिँ हामी नारी जातिले निःशुल्क रूपमा प्याड पनि पाउन पर्छ भन्ने हामीले एउटा माग गर्दै है हामीले यो प्याड वितरण गरिरहेका छौँ। हजुर, हामी निरन्तर यो काम गरि नै रहनेछौँ जबसम्म सरकारसम्म।
मगरजुङ स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा मिड डे मिल डाइनिङ हलको शिलान्यास कार्य हिल तृणमूल कंग्रेसको तर्फबाट गरिएको छ। मिड डे मिलको समय नानीहरूले भोगिरहेको असुविधालाई केन्द्र गरेर उक्त शिलान्यास गरेर हिल तृणमूल कंग्रेसको नारी धजी समष्टि अध्यक्ष डीके थापाले जानकारी दिएका छन्। साथै तिनले भोलिदेखि नै पार्टीको कार्यकर्ताहरूद्वारा उक्त हलको निर्माण कार्य सुरु गर्ने बताएका छन्। दार्जिलिङ नगरपालिका 27 नम्बर वार्डबाट 15 जना एसएचजीका सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उम्मेद्वारहरूलाई सघाउने वचन दिँदै पार्टीमा सामेल भएका छन्। पार्टीका अध्यक्ष अनित थापाले खदा लगाएर तिनीहरूलाई पार्टीमा भव्य स्वागत जनाएका छन्। हाम्रो सिक्किम पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै राज्य सचिवालयमा भएको तोडफोडको घोर निन्दा गरेको छ। उक्त घटनालाई सिक्किम सरकारको कानुन व्यवस्थामा गिरावट आएको बताएका छन्। साथै एचएसपी विराज अधिकारीले विगतका घटनाहरूबारे जनतालाई स्मरण गराउँदै अहिलेसम्म अभियुक्त गिरफ्तार नभएको यस्ता घटनाहरूप्रति सिक्किम सरकारको व्यवस्था बताउँदै घटनाको घोर भर्त्सना स्वरूप यथाशीघ्र छानबिन गर्ने माग गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नया Canon Pixma ink tank photo printer, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया Canon Pixma photo printer 6 colours ink tank के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58। Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। लेबोङ बदामताम समष्टि अन्तर्गत गोलाई बजारमा अखिल भारतीय तृणमूल कंग्रेसको समष्टि पार्टी कार्यालयको उद्घाटन गरिएको छ। उक्त अवसरमा पार्टीका शीर्ष नेतृत्वगण एलबी राई, दार्जिलिङ कालेबुङ जिल्लाका पार्टी चेयरम्यान एनबी खवास, महासचिव अनि प्रवक्ता शिशिर मोक्तान, सहसचिव सकल देवान आदिको उपस्थिति रहेको थियो। कालेबुङका विभिन्न सरकारी स्कुलहरूले सरकारको अधिसूचनाको उल्लङ्घन गर्दै प्राथमिक अनि अप्पर प्राथमिक तहका नानीहरूको व्यापक रूपमा भर्ना शुल्क लिइरहेको गोजमुमो केन्द्रीय सहसचिव अनिल लोप्चनले खुलासा गर्दै व्यापक भ्रष्टाचार भइरहेको आरोप लगाएका छन्।
आज गोर्खा जनमुक्ति मोर्चा अनि गार्जियन्स फोरमको पक्षबाट कालिम्पोङका जिल्लापाललाई एउटा मेमोरेन्डम सबमिट गरेका छौँ। मेमोरेन्डममा धेरैवटा विषयवस्तुहरू हामीले समेट्ने कोसिस गरेका छौँ। त्यो के भनेदेखि स्कुलहरू लाग्यो 2 वर्ष बाद, जुन एउटा कोरोनाको पेन्डामिकको कारणले गर्दाखेरि स्कुलहरू 2 वर्षदेखि ढप्प थिए। 2 वर्षदेखि स्कुलले नानीहरूले स्कुल देखेका थिएनन् र हामी ती नानीहरूलाई, ती स्कुलहरूलाई हामी बधाई दिन्छौँ। आज जनजीवन अस्तव्यस्त भएको थियो, फेरि एउटा सामान्य रूपमा आउँदैछ र पनि कतिपय यस्ता घटनाहरू घटेका छन् जो यहाँहरूलाई म यस सोसियल मिडिया धेरैवटा च्यानलहरू मार्फत म जानकारी गराउन चाहन्छु। सरकारको Government of West Bengal School Education Department law ब्रान्चले notification गरेको एउटा यो कागज डकुमेन्ट्स यहाँहरूलाई म देखाउन चाहन्छु। यो तपाईँको 14 फेब्रुअरी 2011मा निकालिएको एउटा अर्डर हो। र यो अर्डरमा के भनिएको छ भन्दा राइट टु एजुकेसन जुन एउटा संविधानले दिएको एउटा जुन शिक्षाको अधिकार छ, जुन चाहिँ एउटा प्राइमेरी अनि अप्पर प्राइमेरी भनिन्छ, क्लास 1देखि क्लास 8सम्म भारतमा निःशुल्क शिक्षा व्यवस्था छ।
टीएमसी प्रार्थीहरूले दार्जिलिङ नगरपालिका चुनाव जितेको खण्डमा दार्जिलिङ पहाडको रूपरेखा नै परिवर्तन हुने दावी हिल टीएमसी युवा संगठन महासचिव रमेश कडेरियाले गरेका छन्। तिनले दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसँग कुराकानी गर्दै टीएमसी प्रार्थीहरूले जित्नु साथै दार्जिलिङको निम्ति नयाँ खुसीको घोषणा सायद मुख्यमन्त्रीले नै गर्ने सक्ने बताएका छन्।
पट्टा दिन्छौँ। त्यहाँको दीर्घ दिनदेखिको जो चाहिँ बसोबासो गर्नुभएको छ उहाँहरूलाई 18 नम्बरमा हेर्नुहोस्, 18 नम्बर जुन चाहिँ बस्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, त्यो 18 नम्बरमा पनि हामी पर्चापट्टा दिन्छौँ। त्यसरी नै 8 नम्बरमा पनि हामी पर्चापट्टाहरू दिन्छौँ। 8 नम्बरमा पनि धेरै पर्चापट्टा पाउनुपर्नेहरू छ। 32 नम्बर वार्डमा पनि पर्चापट्टाको समस्या छ, त्यहाँ पनि हामी दिन्छौँ। र 31 नम्बरमा पनि पर्चापट्टा छ, त्यहाँ पनि हामी दिनु सक्छौँ। र हामीले जितिसकिसकेपछि चाहिँ अब यहाँको जो मूलभूत समस्याहरू छ, यहाँ नगरपालिकालाई नगर निगम बनाउने कुराहरू, घर घरमा हामी पानी जुन चाहिँ जल दिने कुराहरू भयो, हामी नाली राम्रो बनाउने, हामी कम्युनिटी हल बनाउने, यहाँको जुन चाहिँ विविध समस्याहरू छ, दिन प्रतिदिन जुन चाहिँ यहाँनिर जाम लाग्दैछ, यो जाम लाग्नुको लागि हाम्रो घोषणापत्रमा पनि यहाँ लेखिसकेको छ, हामी थुप्रैवटा गाडीको पार्किङ व्यवस्थाहरू गर्छौँ। अनि दार्जिलिङ भन्ने बित्तिकै दिदीले भनेको दार्जिलिङ स्विजरल्यान्ड हो नि त। योपालि त 7-7 पल्ट हिउँ लाग्यो होइन। टुरिस्टहरू दार्जिलिङ पस्ने बित्तिकै चाहिँ जब जोरबुङ्लाबाट यता पस्छ, जामले भेटाएको हुन्छ। जाम देख्ने बित्तिकै एउटा होमस्टेमा जाने टुरिस्टहरू, बिहान सिलगढीबाट तपाईँको 10 बजी हिँडेको टुरिस्टहरू 11:30मा जोरबुङ्ला आइपुगेको सकेको हुन्छ। तर जोरबुङ्लादेखि चाहिँ फेरि दार्जिलिङ आउनुको लागि चाहिँ 1.5 घन्टा टाइम लाग्दैछ। जुन चाहिँ टुरिस्टहरू चाहिँ दिल्लीबाट आएको, कलकत्ताबाट आएको, एउटा होमस्टेमा जाँदै गएको, रिम्बिक, गोर्खे समानदिन, बिजनबारी अथवा विभिन्न ठाउँमा जाँदै गएको टुरिस्टहरू चाहिँ बाटोमै ब्लक भएर बस्नु पर्दैछ।
पश्चिम जिल्लाको पेलिङ ग्रामीण विकास ट्रस्ट जेबीटीद्वारा आयोजित दोस्रो चरणको प्रशिक्षण शिविर समापन भएको छ। गत 14 फरवरीदेखि सुरु भएको उक्त प्रशिक्षण शिविरमा पश्चिम जिल्लाका कुल 73 मानिसहरूले भाग लिएका थिए। दक्षिण सिक्किम अन्तर्गत देङचुङ निम्न माध्यमिक विद्यालयमा वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरिएको छ। कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा मुख्यमन्त्री पीएस तामाङका स्वर्गीय पिता कालुसिंह तामाङको निधनमा मौन धारण पनि गरियो। कार्यक्रममा अध्यक्ष लेप्चाले शिक्षाको क्षेत्रमा वर्तमान सिक्किम सरकारले उल्लेखनीय कार्यहरू गरिरहेको बताउँदै शिक्षाको महत्त्वबारे पनि प्रकाश पार्दै आवश्यक परेको खण्डमा विद्यालयलाई सहयोग गर्ने वचन दिएका छन्। कार्यक्रममा सांस्कृतिक नृत्य, फेसन सो आदिको पनि प्रस्तुति रहेको थियो। कार्यक्रमबारे एसके लाइभसँग कुरा गर्दै प्रधान अध्यापक डाक्टर रोशन प्रधानले अधिक जानकारी गराएका छन्। आगामी 20 फरवरी जलपाइगुडी जिल्लामा राष्ट्रिय स्तरको महिला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। जलपाइगुडी जिल्लाका सांसद डाक्टर जयन्त रोयले महिला खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जर्सी प्रदान गर्दै उक्त खेलमा धेरै राम्रो नतिजा आउने आशा व्यक्त गरेका छन्। साथै जलपाइगुडी जिल्ला महिला प्रशिक्षक सुब्रत शाहले जलपाइगुडीमा हुन गइरहेको उक्त प्रतियोगितामा सबै राष्ट्रिय स्तरका खेलाडी र प्रशिक्षकहरूले सहभागी हुने जनाएका छन्।
ভীষণ উৎসাহ বাচ্চাদের মধ্যে। আর এর জন্য যে যার জন্য এটা হচ্ছে, যার উদ্যমে বা উদ্যোগে হচ্ছে, তিনি হচ্ছেন সুব্রত দা, সুব্রত সাহা। ওনার সাথে আমার মাঝে মাঝেই কথা হয়। উনি এখানে আমাদের ভলিবল সেন্টারকে, জলপাইগুড়ি ভলিবল কোচিং সেন্টারকে এমন একটা জায়গায় নিয়ে গেছেন যেখান থেকে প্রত্যেক বছর রাজ্য লেভেলে আমাদের এখানে খেলোয়াড়কে তৈরি হচ্ছে। এটা আমাদের কাছে একটা বিরাট পাওনা। এবং আমরা এখানে দাদার নাম কি? সুকুমার দা, সুব্রত দা দুজনে মিলে যেভাবে এবং ক্লাবের অন্যান্য সবাই মিলে যেভাবে আমাদের সেই ভলিবল কোচিং সেন্টারকে এগিয়ে নিয়ে যাচ্ছে, তার জন্য আমি তাদের কাছে কৃতজ্ঞ এবং পাশে থাকার চেষ্টা করব।
এটা এদের আমাদের প্রতি বছরই দেওয়া হয়, এক বছর বাদ দিয়ে বাদ দিয়ে নতুন নতুন অনেক ছেলেমেয়েরা আসে। একটা ক্যাম্পের একরকম ড্রেস থাকলে ডিসিপ্লিন লাগে। আজকে আমাদের সংসদ যে উনি এসে ওনাদেরকে এই জিনিসগুলো প্রদান করলেন। আগামীতে আমাদের এই মুহূর্তে একটা জলপাইগুড়িতে বড় খেলা আছে, জাতীয় স্তরের টুর্নামেন্ট, যাতে ভারতবর্ষের বিভিন্ন রাজ্যের টিমরা আসছে। 20 তারিখ খেলাটা হবে নবীন সংঘ ক্লাবের মাঠে। ওখানে 8টা টিম আসছে, উত্তরপ্রদেশ, বিহার, কালিম্পং, রায়গঞ্জ, কোচবিহার, জলপাইগুড়ি, শিলিগুড়ি আর জলপাইগুড়ি দুটো টিম আছে।
সবই কি মহিলা?
সব মহিলা।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो।
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।